अब हामी यसको विधितर्फ हामी जानेछौँ र अब यो विधितर्फ जानको निम्ति हामी सबभन्दा पहिले आफ्नो चाहिँ शरीरलाई चाहिँ अब तयार गर्नुपर्ने हुन्छ। त शरीरलाई तयार गर्ने तरिका हामीलाई थाहा छ। हामी के गर्छौँ त सधैँ सधैँ जस्तो अब हामी उठ्छौँ, उठेर अनि हामी छोटो हामी चाहिँ शक्ति सञ्चालन गर्छौँ। हाम्रो आफ्नो चाहिँ शरीरले जति सकिन्छ है, जति सकिन्छ त्यति गर्नुपर्ने हुन्छ। र एउटा कुरा के याद गर्नुपर्ने हुन्छ भने हामीले दिनै पछि गरिरहने योग अभ्यासहरूमा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने हामी आफूलाई आनन्द आउन्जेलसम्म गर्ने हो। हामीलाई चाहिँ अब योग गर्ने नाममा चाहिँ हामीले विभिन्न खालको विधिहरू गरिरहँदाखेरि कहिलेकाहीँ हामी अरूले गरेको देखेर चाहिँ म पनि गर्न सक्छु कि भन्ने ढङ्गले जबरजस्ती पनि गर्न सकिन्छ नि। त्यसरी जबरजस्ती चाहिँ योग अभ्यासहरू गरियो भनेदेखि हाम्रो चाहिँ शरीरको विभिन्न प्रणालीहरूलाई चाहिँ अङ्गहरूलाई चाहिँ असर पर्न सक्छ। त्यसको चाहिँ नकारात्मक असर पर्ने हुँदाखेरि आफूले कति सकिन्छ त्यति गर्ने र जति गरिन्छ त्यो एकदम आनन्द भावले गर्ने, किनभनेदेखि त्यो हाम्रो भाव शक्ति चाहिँ मुख्य हुन्छ। त्यसकारण त्यो एकदम आफूले चाहिँ जति गरिन्छ त्यसलाई आनन्द भावका चाहिँ साथ गर्दाखेरि अनि हामीलाई अरू बढ्ता चाहिँ शक्ति आर्जन हुन्छ। त्यसो हुँदाखेरि अब हामी आनन्द भावका चाहिँ साथ अब हामी अब छोटो शक्ति सञ्चालन गर्नेछौँ। म सङ्गीत सेयर गर्दैछु है, म सङ्गीत सेयर गर्दैछु। के पायो त्यो त सङ्गीत भनेको के चाहिँ आउँदैछ यहाँ? अरे ल, अब मैले लगाएँ, सङ्गीत लगाएँ। अब यो नियमित रूपमा गरिरहेकै छ नि अब विधि हो। बिस्तारै अघि पछि गरौँ। ल, हातले छातीलाई छुने है, बिस्तारै मुख बन्द गर्ने, नाकबाट श्वास लिने है, बिस्तारै बिस्तारै।
अलिकति झुक्ने है, अगाडि पछाडि झुक्ने, एकैछिन हिँड्ने। अब फड्का मार्नुपर्छ है। अब कम्मरमा हात, अब दायाँ बायाँ, अब पिट्टी। अब मेरो सङ्गीत सकियो है। अब यसपछि हामी ताली पड्काउँ मजाले, ताली। आज सङ्गीत के भएछ ल बिस्तारै बिस्तारै टक्क मूर्तिबद्ध हुने आफूलाई, मूर्तिबद्ध मूर्तिबद्ध। आज मेरो सङ्गीतले अलिकति के भयो, के भएर धोका दिएछ त आज। ल एकदम मूर्तिबद्ध मूर्तिबद्ध, छोडिदिउँ छोडिदिउँ छोडिदिउँ, जति भ्याइयो भ्याइयो, यतिमै सन्तोष मानौँ है, यतिमै सन्तोष मानौँ। स्थिर, आफूलाई एकदम स्थिर स्थिर। अब याद गरौँ त, आफ्नो शरीरको याद आफैले याद गरौँ त, कस्तो भयो थोरै बेरको हाम्रो यो शक्ति सञ्चालनबाट हाम्रो चाहिँ शरीरको सबै अङ्ग प्रत्यङ्गहरू एकदम स्फूर्ति भयो कि भएन? स्फूर्ति भयो नि होइन? अघि उठेर आउँदाको चाहिँ शरीर र अहिलेको शरीर सम्झना गरौँ त, याद गरौँ त होइन? एकदम हाम्रो चाहिँ सबै अङ्गहरू एकदम सक्रिय भएको चाहिँ छ। अब हामी बस्दैनौँ है, बस्दैनौँ। म चाहिँ यहाँ हजुरहरूलाई अलिक भन्नको निम्ति आएको हुँ। सबैजना उठौँ अब है। अब आजको विधिमा हामी जाँदाखेरि सबभन्दा पहिले हामी नमस्कार प्रणाम गर्छौँ ल। उठौँ त, सबैजना उठौँ ल, सबैजना उठौँ। म अब सङ्गीत लगाउँछु है। नमस्कार प्रणामको अब हामी सबैलाई थाहा छै छ होइन त। यो यसरी गर्दाखेरि यो चोरी औँला, यो चाहिँ आकाश तत्त्व भन्छ होइन, अनि यो वायु तत्त्व। यसरी यो आकाश र वायु, यसरी यो के हुन्छ भने यसरी यो हाम्रो यो कुमभन्दा माथि जाँदैन है। यसरी गर्दाखेरि कुमभन्दा माथि जाँदैन, कुमको सिधा यसरी फटाउने, अनि यो दुइटै औँला नछोडिकन यस्तो गर्ने। यसो गर्दाखेरि यो काखीमा यो बल पर्नुपर्छ। यसो गर्दाखेरि चाहिँ हाम्रो फोक्सो खुम्चिन्छ, यसो गर्दाखेरि फोक्सो बढ्छ। फोक्सो जति फुक्छ त्यति हामी चाहिँ अक्सिजन हाम्रो चाहिँ त्यहाँ बढी चाहिँ हाम्रो अवशोषण हुन्छ, धेरै अक्सिजन त्यहाँ भर्न सक्छौँ हामी। हाम्रो यसको उद्देश्य भनेको हाम्रो फोक्सोलाई एकदम स्वस्थ बनाउने हो, फोक्सोमा रहेको विकारहरूलाई श्वास सँगसँगै निकाल्ने हो। अनि श्वास लिँदाखेरि पुराका पुरा अक्सिजन भरेर फोक्सोको त्यो अरबौँ त्यो थैला हुन्छ, त्यो सबै थैलाहरूमा चाहिँ अक्सिजन पुर्याउने हो यसको मुख्य उद्देश्य। र यसो गर्दाखेरि हाम्रो मन एकदम हल्का हुन्छ, मन शान्ति हुन्छ र हामीलाई भरे गहिरो निन्द्रामा जानको निम्ति एकदमै हामीलाई चाहिँ यो के हुन्छ भनेदेखि सजिलो हुन्छ। र कहिलेकाहीँ हजुरहरू हामी आफैलाई घरमा हुँदा अथवा कहीँ हुँदाखेरि कुनै मानसिक चिन्ता भयो, कुनै तनाव भयो भनेदेखि त्यतिखेर ध्यान गर्नु हुँदैन। त्यतिखेर गर्ने भनेको यो प्राणायाम नै हो। प्राणायाम नै यसरी गरेर पुरै एक कुरो चाहिँ श्वास छोडेको छोडेकै छोडेको छोडेको गऱ्यो भनेदेखि हाम्रो मनको सबै त्यो तनावहरू चिन्ताहरू सबै दूर हुन्छ र हामीलाई हलुङ्गो हुन्छ। त त्यसो हुँदाखेरि अब यो विधि गर्छौँ ल हामी। म सङ्गीत लगाइहाल्छु ल, हेर्नु त छोटो छ, गरौँ सुरु गरौँ। आँखा बन्द, मुख बन्द, श्वास फ्याँक्नेमा ध्यान, फ्याँक्ने फ्याँक्ने फ्याँक्ने, श्वास फ्याँक्दाखेरि तल थोरै घुँडा पनि खुम्चाउने ल यसरी।
त आँखा बन्दै रहोस्। ल, अब एकचोटि फेरि अघि छोटो शक्ति सञ्चालनबाट हामीमा आएको त्यो परिवर्तन, त्यो स्फूर्ति सँगसँगै अब अहिले हामीले यो प्राणायाम गरिसकेपछिको अझै याद गरौँ त, हाम्रो मन, हाम्रो चाहिँ शरीरको सबै अङ्गहरू हेर्नुहोस् त कति फुर्तिलो, अझै कति चङ्गा भइसक्यो नि त, कति हलुङ्ग भयो कि भएन? याद गरौँ ल, याद गरौँ त, टक्क तल पाइतलादेखि माथि तालुसम्मको यो सबै अङ्गहरूमा हेर्नुहोस् त, रक्त प्रवाह जसरी अघि चाहिँ सञ्चार भइरहेको थियो त्यसरी नै अहिलेको यो छोटो यो नमस्कार प्राणायामले अरू हामीलाई चाहिँ आनन्द एकदमै चाहिँ पुरै शरीरभरि आनन्द फैलिरहेको छ। अब हामी फुरुङ्ग भएर जे पनि हामी अब अगाडिको विधिहरू हामी गर्न सक्ने भएको छौँ। एकचोटि त लामो गहिरो श्वास लियौँ, एकचोटि लामो गहिरो श्वास लिएर अब हामी सजिलो गरेर बसौँ। अब हाम्रा सबै आसनहरू बसेरै गर्ने खालका आसनहरू छन्, सजिलो सजिलो आसनहरू छ। एकदम आफूले यो गर्न पाएकोमा एकदम अहोभाग्य चाहिँ सम्झ्यौँ ल, आफूले आफूलाई एकदम धन्यवाद।